पनि हुनुहुन्न। बुवा अब द्वन्द्वकालमा माओवादीमा हुनुहुन्थ्यो, आर्मीले मारिदिनु भयो। मेरो दाजुभाइ पनि छैनन्, दिदीबहिनी पनि छैनन्, म एउटै छोरी हो। आमा पाल्ने कर्तव्य पनि म माथि नै छ, छोराछोरी पाल्ने कर्तव्य पनि म माथि नै छ। आफ्नो आफन्तले पनि कसैले पनि साथ दिँदैनन्, कसैको सपोर्ट पनि छैन, आफ्नो घर जग्गा पनि छैन, केही पनि छैन। घरबेटीले पनि निस्केर जा भन्दैछन्, ऋण तिर्नु नसकेर
अनि छोराछोरीको फी त स्कुलमा, नेपाली स्कुलमा हाले होला, अलिअलि खर्च पनि आउँछ होला, के छ त नानीहरू पढाउनु ओर्न के?
तिरिरहेको छु।
अनि अहिले 2 महिनादेखि तपाईँले के पैसा नभएर भाडा तिर्न नसकेर कि काममा जान नसकेर के हो कुरा भनिदिनु त?
पैसै नभएर हो, पैसा नै नभएर एक महिनाको भाडा दाउरा दिएर काटेँ, दाउरा दिएँ मैले भाडा तिर्नु नसकेर। अहिले 2 महिनाको चाहिँ पैसै नभएर हाम्रो घरमा खाने चामल पनि छैन, बाल्ने दाउरा पनि छैन, केही पनि छैन। मलाई न्याय दिनु
अनि तपाईँले यहाँ सुन्नु न, तपाईँलाई समस्या पुरा कुरा तपाईँले वडा अध्यक्षलाई पनि भन्नु होला नि, वडा अध्यक्षले के भन्नुभयो? तपाईँसँग भेट भयो कि भएन?
भयो। अस्ति मैले अब यो गाउँ यहाँबाट निस्केर जा भन्नुभयो, अनि मैले फोन गरेँ, बुवा मलाई यस्तो यस्तो छ आइदिनु भने आउनुभयो। अनि मैले मेरा कुराहरू सबै राखेँ बुवासँग, हुन्छ बिस्तारै सबै कुरा मिल्छ गर्छन्, त्यसरी निस्केर जा भन्न उसले नि पाउँदैन, तिमीहरू पनि निस्केर जाने ठाउँ पनि छैन, कहाँ जान्छौ के गर्छौ, अब उसले त्यसरी निस्केर जा भन्दैमा कहाँ मिल्छ र, मान्छे हो भनेर भन्नुभयो। अनि चामलहरू केही पनि थिएन, 1000 रुपियाँ पैसा दिनुभयो। अनि त्यसैले मैले चामलहरू ल्याएर नानीहरूलाई पनि खुवाएँ, आफूले पनि खाएँ।
अनि तपाईँलाई जस्तै के भने चामलै नभएको कारणले, तरकारी अथवा खानेकुरै नभएको कारणले नानीहरूलाई त्यस्तो खुवाउन समस्या छ कि अब नखाई सुत्नुपर्ने अवस्था पनि छ?
थियो। बुवाहरूलाई मैले भनेँ मेरोमा चामल थिएन, बुवा चामल छैन नानीहरूलाई भात खुवाउने भनेर भने। अनि बुवाले दिनुभयो, चामल थिएन, पैसा पनि थिएन, किन्ने पैसा पनि थिएन, बाँकी दिँदैनन्, आफूसँग पैसा थिएन।
को बुवा भन्नुभयो चाहिँ?
मधुसूदन बुवा हाम्रो मेचीनगर 12 को वडा अध्यक्ष बुवा।
मेची 12 को वडा अध्यक्ष।
हजुर
अनि उहाँले चाहिँ अहिले के भन्दै हुनुहुन्छ त? जस्तै के भने घर साहुसँग चाहिँ तपाईँको कुरा भएन, जस्तै के भने तपाईँले घर साहुलाई म बिस्तारै तिर्छु अथवा कमाएर तिर्छु, मलाई अहिले बस्न दिनु भन्नुभयो कि भन्नु भएन, अथवा त्यसो भन्दा उहाँले के भन्नुभयो घरधनीले भन्नु?
यस्तो भन्नुभयो। अब मैले कुरेँ तँलाई धेरै नै कुरेँ, मैले माघदेखि नै तँलाई भनेको, मलाई माघ 2 गतेको भाका दिएको थियो घरमा बस्नलाई। अनि मैले भने वैशाखसम्म मलाई पर्खिदिनु, म वैशाख महिनामा तिर्छु, 15-20 तिर म तिर्छु भनेर भने। अनि अस्ति आउनुभयो, अनि खोइ तिरिस त पैसा, अब त 15-20 पनि जान आँटिसक्यो भनेर भने। अनि मलाई ज्वाइँले यस्तो यस्तो गर्नुभयो काका, म कमाएर तिर्छु भन्दाखेरि काकाले मलाई नराम्रो शब्द बोल्नुभयो। मलाई मेरो मम्मीको भत्ताको कार्डहरू पनि लगिदिनु भएको छ, नागरिकताको फोटोकपी पनि लगेर जानुभएको छ। काका अब ज्वाइँले त्यस्तो गरिहाल्नुभयो, म बिस्तारै कमाएर तिर्छु भन्दा तैँले यी तिर्छेस् भनेर भन्नुभयो मलाई। तेरो गालासाला फुट्ने गरिदिन्छु, निस्केर गइहाल यो घरबाट, कुनै दिन पैसा तिरिस् भने यो घरमा बस्न पाउँछेस्, नत्र भने बस्न पाउँदिनस्, निस्केर गइहाल भनेर भन्नुभयो। त्यसो भए काका म पैसा तिर्छु, पैसा दिन्छु भन्दा पनि मलाई बस्न दिनुहुन्न भने हामी यो घरबाट निस्केर गएपछि हामी जे गरे पनि तपाईँको जिम्मा हुन्छ भनेर भन्दाखेरि कसरी हुन्छ मेरो घरमा मेरो जिम्मा भनेर भन्नुभयो। अनि मैले भने पैसा तिर्छु भन्दा भन्दै पनि निकाल्नुहुन्छ भने म झुन्डेर मर्छु भनेर भने। मैले मेरो विकल्प नै केही नै छैन, मलाई कसैको सपोर्टै छैन, मेरो अन्तिम डिसिजन नै त्यही भयो। मैले भने
त्यसो गर्दा छोराछोरीको बिजोग हुन्छ होइन, नेगेटिभ कुराहरू त दिमागमा खेलाउनु हुँदैन।
सोच्ने शक्ति नै छैन, अब कसैको सपोर्टै छैन, कसैको साथै छैन।
बहिनीको बुवा चाहिँ कहाँ हुन्छ?
मेरो बुवा खस्नुभएको, द्वन्द्व पीडित हामी माओवादी हुनुहुन्थ्यो, आर्मीले मारिदिएको।
के भएर? कुन ठाउँमा भएको हत्या हो बुवाको चाहिँ?
बुवाको हत्या म 7 वर्षको थिएँ, सानै थिएँ, मलाई थाहा छैन। अरूले भनेको सुन्दा पश्चिमको खैरा लागि खैरेनी टार कतामा खस्नुभएको।
अच्छा, अब तपाईँ त्यसो भए तपाईँहरूले चाहिँ हामी बसिरहेको ठाउँ अलिकति गयो, तपाईँ यता अलिकति मुनि नै बसिदिनु पर्यो उहाँहरूलाई देखाउनु।
नानी हो? अलि।
जस्तै के भने तपाईँहरूको भनाइ चाहिँ अब तपाईँहरूलाई भाइ बाबु अलि यता यहाँ मामु छेउमा त बस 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 बस। जस्तै के भने तपाईँहरूलाई चाहिँ के हो भने अब यहाँ बस्न अहिलेका लागि अब भाडा छैन, बस्न पनि पाउनु पर्यो, बिस्तारै हामी भाडा तिर्छौँ भन्ने कुरा हो कि अब दाता साताले यसो सहयोग गर्यो भने यसो खाने वातावरण हुन्थ्यो कि भन्ने हो। दाताले पनि त अब सधैँभरि त नगर्लान् होइन, तपाईँले अब सकेको काम पनि गर्नु पर्ला होइन, के हो तपाईँको अलिकति भनिदिनु त।
हजुर हजुर। मेरो भनाइ त्यही हो, अब अहिले भाडा तिर्ने पैसा पनि छैन, मैले काम पनि गर्न सकेको छुइनँ। मम्मी पनि अब अशक्त नै हुनुहुन्छ, उहाँ पनि काम गर्न सक्नुहुन्न। अनि त्यही भएर अहिले मलाई सहयोगको खाँचो छ, मलाई सहयोग गरिदिनु होला। अब यो ऋणहरू पनि छ, त्यो तिर्नमा पनि अब मैले काम गरेर तिर्दा पनि मलाई समय धेरै नै लाग्छ। अब ब्याजको पैसा हो, अब डबल नै हुन्छ, त्यो पनि सम्भव छैन। अब काम त गर्नुपर्छ, सधैँभरि अर्काले दिएर पनि हुँदैन। काम गर्छु म बिस्तारै, तर अहिलेलाई मलाई चामल खाने पैसा पनि छैन, समस्या छ, मलाई सहयोग गरिदिनु होला अहिलेको हालमा चाहिँ।
जस्तो नि बहिनी, तपाईँको बुवा पार्टीका लागि नै त्याग गर्नुभयो, पार्टीको लागि हत्या काम गर्दा हत्या भएको छ, त्यही पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। के भन्न चाहन्छु भने अब मेरो बुवाको हत्या भयो, हामी द्वन्द्व पीडित हौँ। अब मलाई सानै उमेरमा बुढो बनाउनु भयो, मेरो आमालाई आधी उमेरमै विधवा बनाइदिनु भयो, तर तपाईँहरूको कर्तव्य तपाईँहरूले पुरा गर्न सक्नु भएन।
अहिले जुन पार्टीमा लागेर बुवाको
अनि यहाँ सुन्नु न, तपाईँलाई समस्या भएपछि तपाईँले पार्टीका मान्छे अरू अरू मान्छे भेट्नुभयो कि भेट्नु भएन यो दौरानमा? जस्तै के भने छरछिमेकीहरूले पनि तपाईँको पक्षमा त कुरा त गर्नुभयो होला, र पनि तपाईँले सम्बन्धित ठाउँमा जस्तै वडा अध्यक्षले चाहिँ के भन्नुभयो त, तिमीलाई म न्याय दिन्छु अथवा समस्या परेको छ भने कुरा गर्छु भन्नुभयो कि अब जस्तै आज पनि बोलाउनु त भएर छ, उहाँ आउनु भएन, के हो त कुरा?
हजुर हजुर। अनि उहाँले के भन्नुभयो भने, मैले के भनेँ भने, बुवा अब यहाँनिर मैले यस्तो यस्तो छ, मेरो ऋण छ, मैले तिर्नु सकिनँ, कोठा भाडा पनि तिर्न सकेको छैन, निस्केर जा भन्दै हुनुहुन्छ भने। अनि त्यो भन्दाखेरि चाहिँ बुवाले के भन्नुभयो भने, त्यसरी निस्केर जा भन्नाले पाउँदैन, अब केटाकेटीसँग तिमीहरू झट्टै कहाँ जान्छौ, त्यो समय लाग्छ भनेर भन्नुभयो। अनि अब हामीलाई पार्टीले केही सहयोग पनि गरेको छैन भन्दाखेरि अब पार्टी अब त्यस्तै हो, आफूले सङ्घर्ष गर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि बुवा हामीलाई कतै घर पनि छैन, जग्गा पनि छैन, हामीलाई अलिकति पाँच धुर भए पनि जग्गा घर बनाइदिनु भनेको, त्यो अब समय आउँछ, म बिस्तारै गर्छु भनेर भन्नुभएको छ।